धनु राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि इस्वी सम्वत 2026 यानि विक्रम सम्वत 2083 साल तपाईको के कस्तो रहनेछ त? तपाईको लागि शिक्षा क्षेत्र, जसलाई हामीले अध्ययन अध्यापन क्षेत्रहरू पनि हामीले भन्ने गर्दछौँ, जसले प्रेम सम्बन्ध जसलाई रिलेसनसिप भन्ने गर्दछौँ, जसलाई हेल्थ हामीले स्वास्थ्य क्षेत्रहरू भन्ने गर्दछौँ र जसलाई हामीले फाइनेन्स सेक्टर र जसलाई हामीले आर्थिक क्षेत्रहरू के कस्तो रहनेछ र तपाईँका देश देशान्तरका यात्राहरू र साथसाथै कुन कुन ग्रहहरूको शुभ राजयोग प्राप्ति हुँदैछ त? विशेष गरेर बृहस्पति, शनि ग्रह, राहु अनि केतु ग्रह, यी चारवटा ग्रहहरूको कम्बिनेसन अनि चारवटा ग्रहहरूको प्रभाव पनि तपाईको जीवनहरूमा इस्वी सम्वत 2026 मा के कस्तो रहिरहनेछ त तपाईको लागि परिवर्तनको हिसाबले र ग्रहहरूको गोचरीय स्थिति के कस्तो रहेको छ त? यो सम्पूर्ण विषयवस्तुहरू कालपुरुषको नवम राशि यानि धनु राशि अन्तर्गत रहेको कारणले गर्दा तपाईको पनि धनु राशि हो र तपाईले यो भिडियो धनु राशि भएका व्यक्तिहरूलाई पनि अवश्यमेव सेयर गर्नुहोला र साथसाथै तपाईको पनि राशि धनु हो भने यो च्यानललाई सब्स्क्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला र साथसाथै कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर पनि लेख्न नभुल्नुहोला, जसको कारणले गर्दा तपाईको भावी यानि आउँदै गरेको इस्वी सम्वत 2026 भने तपाईको लागि धन सम्पत्ति यश कीर्ति र मान प्रतिष्ठाहरू प्राप्ति गर्नको लागि उपयुक्त बनोस्, लक्ष्मीवान धनवान बनोस् भन्ने उद्देश्यले भने लक्ष्मी माता की जय भनेर कमेन्ट बक्समा कमेन्ट पनि गर्न नभुल्नुहोला। र अब सबैभन्दा पहिले ग्रहको गोचरीय स्थिति के के रहेको छ त, कुन कुन भावमा कुन कुन ग्रहहरूको स्थिति रहेको छ भन्ने कुराहरूलाई म सबैभन्दा पहिले निहालेर तपाईँलाई अगाडि बढाउँदैछु। र धनु राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भने जुन सालको अथवा इस्वी सम्वत 2026 को सुरुवाती समयमा नै विशेष गरेर अधिकार, सत्ता, वर्चस्व आदि क्षेत्रहरूमा भने प्राप्ति हुन सक्दछ भनेर भनिएको छ। जुन इस्वी सम्वत 2026 को प्रारम्भमा सूर्य र मंगल लग्न भावमा विद्यमान रहनेछन् यानि लग्न भावमा रहनेछन्, जसको प्रभावले र राशिका स्वामी अथवा जुन राशिको स्वामी बृहस्पति ग्रह जुन आरम्भमा यानि सुरुवातमा सप्तम भावमा रहनेछ भने 2 जुनको पश्चात भने अष्टम भावमा सञ्चरण गर्नेछन् र साथसाथै अन्य ग्रहहरूको स्थिति पनि विशेष गरेर अलिकति बदलावकारी समय रहनेछ। र साथसाथै तेस्रो भावमा राहु रहनेछन् भने चौथो भावमा शनि रहनेछन्, पाँचौं भावमा केतु सम्बन्ध रहनेछ भने यस्तै गरेर सूर्य र मंगल ग्रहको पनि परिबल यहाँ यो कारक यानि राजयोग कारक योगहरू यहाँ देखिरहेको छ धनु राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि। धनु राशिका लागि भने सूर्यले जुन हमेसा अथवा हर क्षणहरूमा पनि भाग्यश भएर रहेको कारणले गर्दा अवश्यमेव धनु राशि भएका व्यक्तिहरूलाई भने भाग्योदय अवश्यमेव रहिरहनेछ र जसको कारणले गर्दा अधिक व्यक्तिहरूको साथ मिल्नु, हरेक क्षेत्रहरूबाट सफलता प्राप्ति गर्नु र साथसाथै मनोइच्छा मनोआकांक्षाहरू परिपूर्णता प्राप्ति हुनु र आर्थिक क्षेत्रहरू राम्रो बन्नु, करियर क्षेत्र राम्रो बन्नु, बिजनेस क्षेत्र राम्रो बन्नु, स्वास्थ्य उत्तम स्वास्थ्य बन्नु र उचित शिक्षा प्राप्ति गर्नु र जीवनहरूमा वैवाहिक जीवनका क्षेत्रहरूबाट तपाईँलाई पनि लाभ प्राप्ति हुनु भन्ने विषयवस्तु भने विशेष गरेर इस्वी सम्वत 2026 मा भने धनु राशि भएका व्यक्तिहरू भने तटस्थ रूपमा निर्विवाद रूपमा कामहरू अगाडि बढाउनु पर्नेछ जीवनलाई सफल बनाउनको लागि। र अब रहेको छ सेक्रेटरियस यानि फाइनेन्स सेक्टरहरू के कस्तो रहेको छ त, यानि तपाईँको आर्थिक स्थिति के कस्तो रहला त 2026 मा भन्ने कुरालाई म ग्रहको निचोडको हिसाबले तपाईँलाई फल बताउँदैछु, जुन आर्थिक हिसाबले कस्तो रहला त। र तपाईँका कुनै घर बनाउने, घरेडी जोड्ने, विदेश जाने कुनै आर्थिक समस्याहरू रहेका थिए, ती आर्थिक समस्याहरू पूर्ण हुन्छन् या हुँदैनन् भन्नको लागि भने यो आर्थिक राशिफललाई यानि आर्थिक हिसाबले बताइएको जुन यो गोचरीय फललाई तपाईँले बुझ्नु अत्यन्त आवश्यक रहने गर्दछ, जुन म बताउँदैछु। र साथसाथै 2026 मा भने आर्थिक स्थिति हो भने कुरा गर्ने हो भने सबैभन्दा मिलाजुला अथवा मिलिजुली अथवा केही राम्रो रहनेछ भने केही नराम्रो मिश्रित फलहरू प्राप्ति गर्न सकिनेछ र आर्थिक क्षेत्रले भने 2026 मा भने उत्कृष्ट नतिजा प्राप्ति गर्न अलिकति असमर्थ रहेको छ। बेवजाहको खर्च हुनेछ भने अनेक प्रकारका परेशानीहरू जो जति रहेका छन् अलिकति बढ्न सक्दछन् भन्ने कुरा पनि रहेको छ। र साथसाथै समयको साथसाथै तपाईँले जो स्थिति आउँछ, आफूमाथि परिवेश आउँछ, जो समय आउँछ त्यसलाई पनि यदि तपाईँले कन्ट्रोल गर्न सक्नुभयो भने जुन 2 पश्चात भने तपाईँको उच्च राशिमा परिवर्तन यानि कर्कट राशिमा परिवर्तन गरेका देवगुरु बृहस्पतिले भने लग्न भावमा दृष्टि रहन्छ र जसको कारणले गर्दा जातकलाई व्यक्तिलाई भने अचानक रूपमा धनको लाभ प्राप्ति हुनेछ। नि तपाईँले अझै आर्थिक सफलतालाई यदि प्राप्ति गर्न चाहनुहुन्छ भने जुन 2 को समय अवधिलाई तपाईँले पर्खिनु पर्दछ त्यो समयसम्म मिथुन राशिमा रहनेछन् भने करिब 13 वर्ष यता नै तपाईँको जुन कर्कट राशिमा परिवर्तन गर्दछन्। कर्कट राशिमा परिवर्तन हुनु भनेको तपाईँको लागि एउटा परिवर्तनको ढाँचा तयार हुनु हो, कार्य मङ्गलमय बन्नु हो र जीवनहरूमा प्रगति प्राप्ति गर्नु हो भन्ने कुरा पनि रहनेछ। जसको लागि भने जुन 2बाट भने बृहस्पति उच्चका बृहस्पतिले धनलाई भने एकदम मजबुत बनाउनेछन्। विद्या क्षेत्र, सन्तान क्षेत्र, सुख क्षेत्रहरू एकदम मजबुतीको साथमा अगाडि बढ्नेछ। व्यक्तिहरूलाई अचानक धन लाभ हुने गर्दछ र हरेक जीवनहरूमा भएका जुन उतार चढावलाई मध्यनजर गरेर जीवनहरूमा सुधारको बाटो रहनेछ भने परपट्टिहरू जो जति रहेका छन् हाम्रा घर घरेडीहरू वाहनबाट पनि लाभ प्राप्ति हुन्छ भनेर पनि भनिएको छ। र साथसाथै कुनै ठाउँहरूमा रोकिएको धन, कुनै ठाउँहरूबाट फसेको धन जो जति थियो भने त्यो तपाईँले पुनः हात पार्न सक्नुहुन्छ पनि भनेर भनिएको छ। गुमेको सम्बन्ध, हराएको धन सम्पत्ति र टाढिएका आफन्तहरू पनि अब तपाईँका बिस्तारै जोडिएर जानेछन् भनी भनेर भनिएको छ भने शनिको अढैया दशा प्राप्ति हुने भएको कारणले गर्दा प्रपर्टी जो जति रहेका छन्, भूमिसँग सम्बन्धित रहेका छन्, वाहन यातायातसँग सम्बन्धित रहेका छन्, ती सुखहरू भने तपाईँले सहजै रूपमा प्राप्ति गर्न सक्नुहुनेछ। र तपाईँको आर्थिक क्षेत्रहरू भने केही उतार चढाव भए तापनि जीवनहरूमा भने सफलता, उन्नति प्रदायक र प्रगतिदायक समय भने इस्वी सम्वत 2026 मा रहेको छ। र इस्वी सम्वत 2026 मा सेक्रेटरियस यानी धनु राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि तपाईँको एजुकेसन अथवा शिक्षा क्षेत्र के कस्तो रहेको छ त यससँग म तपाईँलाई विशेष गरेर जो एउटा पढेले अथवा पढ्दै गरेको व्यक्ति हुनुहुन्छ, तपाईँको पढाइलाई एउटा उच्चतम बिन्दुहरू कस्तो रहन्छ, पढाइ लेखाइ राम्रो बन्छ या रहँदैन, र तपाईँ शिक्षक पेसालाई अगाडिरहनु भएको अथवा शिक्षण पेसा व्यक्तिहरूलाई शिक्षा दिँदै हुनुहुन्छ, तपाईँको लागि के कस्तो रहने गर्दछ, र जो शिक्षामा आबद्ध हुनुभएको छ, पढाइ लेखाइलाई निरन्तर रूपमा अगाडि दौडाइरहनु भएको छ, बढिरहनु भएको छ, यस्ता व्यक्तिहरूको लागि के कस्तो रहन्छ भनेर बुझ्नलाई यो जुन शिक्षासँग सम्बन्धित यो ग्रहको गोचरलाई हजुरले सुन्न आवश्यक रहने गर्दछ र जुन म तपाईँलाई प्रत्यक्ष रूपमा बताइरहेको छु, ध्यान दिएर सुन्नुहोला। र इस्वी सम्वत 2026 मा जुन महिला अनि पुरुषहरूका लागि भने फरवरी पश्चात भने समय भने अत्यन्त राम्रो रहेको छ भने वर्षको सुरुवातमा भने छात्राहरूको लागि अथवा पुरुष अनि महिलाहरूको लागि भने धेरै प्रकारका चुनौतीको सामना गर्नुपर्नेछ भने, किनभने सूर्य र मङ्गल दुईटै ग्रहहरू तपाईँको लग्न भावमा रहनेछन् र जसको कारणले गर्दा पढाइलाई अथवा पढ्न मनहरू नलाग्ने स्थिति पनि विशेष गरेर रहन सक्दछ भन्ने कुराहरू पनि विशेष गरेर रहिरहने गर्दछ भने फरवरी यानि इस्वी सम्वत 2026 फरवरी पश्चातको समय भने तपाईँको ग्रहको परिवर्तनले गर्दा तपाईँलाई शिक्षामा पनि जोड दिनेछ, धनमा पनि जोड दिनेछ, मानसिक क्षेत्रहरूमा पनि सुदृढ ग्रह प्राप्ति गरेर व्यक्तिहरूलाई पनि अलिकति प्रतिस्पर्धा गर्नको लागि एउटा ऊर्जा भने विशेष गरेर बढ्दै जानेछ भने परीक्षाहरूमा पनि अत्यन्त राम्रो योग रहेको छ भने व्यक्तिहरूले पनि अत्यन्त सफलता प्राप्ति गर्न सक्नेछन्। र अप्रिल महिना, मई महिनाको साथमा पनि सूर्य उच्च राशि अवस्थामा रहने भएको कारणले गर्दा यसमा पनि शानदार रिजल्ट प्राप्ति गर्न सक्ने, शानदार अङ्कहरू प्राप्ति गर्न सक्ने, जसको कारणले गर्दा परिवारमा, समाजमा, गाउँमा, छरछिमेकहरूमा र देशमा पनि ठूलो उच्च गौरवका साथमा अगाडि बढ्न सक्ने शक्ति अवश्यमेव रहिरहने गर्दछन्। र साथसाथै सोधपुछ क्षेत्रहरू जो जति रहेका छन्, मेडिकल क्षेत्रहरू र साइकोलोजीसँग सम्बन्धित विज्ञान क्षेत्र र आध्यात्मिक क्षेत्रहरूमा भने व्यक्तिहरूलाई अत्यन्त सफलता मिल्नेछ भने हरेक क्षेत्रहरूमा बदलावको स्थिति रहेको छ र साथसाथै मन भने कहिल्यै बदलाव हुने छैन। धनु राशि भएका व्यक्तिहरूलाई इस्वी सम्वत 2026 भने अत्यन्त लाभकारी रहेको छ। र अब करियर क्षेत्रहरू तपाईँको के छ, राजनीतिक क्षेत्रहरू, विदेश क्षेत्रहरू, धन क्षेत्रहरू र साथसाथै तपाईँको क्रिएटर क्षेत्रहरू के कस्तो रहेको छ भन्ने कुराहरू, करियर क्षेत्रहरू के कस्तो रहेको छ, जसलाई हामीले रोजगारी क्षेत्रहरू पनि भन्दछौँ, जागिर पनि भन्दछौँ करियरलाई। र अब यो जागिर प्राप्ति गर्ने समय के कस्तो रहेको छ त यसलाई म अब प्रस्तुत गर्दैछु। इस्वी सम्वत 2026 मा मिश्रित फल प्राप्ति हुने योगहरू देखिरहेको छ र सालको आरम्भमा भने बुध र बृहस्पति वक्री रहेका कारणले गर्दा विभिन्न प्रकारका परेशानीहरू, समस्याहरू रहनेछन् भने जुन यो क्षेत्रहरूमा अथवा सरकारी जागिरको क्षेत्रहरूमा, पद प्रमोसनको क्षेत्रहरूमा अलिकति ढिला सुस्ती रहन सक्दछ भने अन्य क्षेत्रहरूमा भने हरेक परेशानीहरूबाट निवृत्ति प्राप्ति गरेर जुन गोचर कुण्डलीमा 12 र 8औं भावमा सूर्य र शनिको स्थिति भएको कारणले गर्दा व्यक्तिहरूलाई धेरै प्रकारका चुनौतीहरूको सामना गर्नुपर्नेछ। कुनै पनि ठाउँहरूमा कार्य गर्दाखेरि, प्रमोसन गर्दाखेरि, जागिर खाने योगहरू कुनै पनि एउटा भ्याकेन्सीहरू जो जति रहेका छन्, विज्ञापनहरू खोलिरहेको ठाउँमा भने तपाईँले जुन जल्दीबाजी गर्ने कामहरू कहिले पनि नगर्नुहोला। बृहस्पति शुभ दृष्टिको कारणले गर्दा व्यक्तिहरूलाई हरेक क्षेत्रहरूमा भने अवसर प्राप्ति हुन्छ, तर भने त्यहाँबाट भने उत्तीर्ण हुने र त्यसको कार्यक्षमता अनुरूप तपाईँहरूमा शिक्षा ज्ञानको कमी भने अवश्यमेव रहनेछ। 2 जुनबाट 31 अक्टोबरसम्मको बृहस्पति उच्च राशि कर्कट राशिमा रहने भएको कारणले गर्दा जुन हरेक क्षेत्रहरूमा भने यो क्षेत्रहरूमा दिएको पढाइ, लेखाइ, परीक्षा, प्रतियोगिता जो जति रहेका थिए यी क्षेत्रहरूमा भने तपाईँलाई धन लाभ गराउने, पदोन्नति प्राप्ति गर्ने, करियर क्षेत्रहरू राम्रो बन्ने र सकारात्मक बदलावको स्थिति रहने योगहरू बनिरहेको छ भने धनु राशि भएका व्यक्तिहरूका लागि व्यापार क्षेत्रहरू, बिजनेस क्षेत्रहरू पनि विशेष रहेको छ र यो क्षेत्रहरूमा पनि व्यापार बिजनेसको क्षेत्रहरूमा पनि भन्ने हो भने जो जति रहेका छन्, जो सोसल मिडियामा काम गरिरहनुभएका व्यक्तिहरू हुनुहुन्छ, जो अनलाइन प्लेटफर्महरूमा काम गरिरहनुभएका व्यक्तिहरू हुनुहुन्छ, जो डिजिटल व्यापार गरिरहेका व्यक्तिहरू हुनुहुन्छ, जो अनलाइनबाट व्यक्तिहरूलाई सेवा आदान प्रदान गरिरहने व्यक्तिहरू रहनुहुन्छ भने यी क्षेत्रहरूबाट भने तपाईँको अत्यन्त लाभ प्राप्ति हुनेछ भने वैवाहिक जीवनलाई हामीले मध्यनजर गर्ने हो भने वैवाहिक जीवनहरूमा भने शनिको अढैया दशा पनि रहेको कारणले गर्दा, शनिको अढैया दशाले कारणले गर्दा जीवनसाथीहरूमा अथवा श्रीमान श्रीमती बीचहरू भने खासै त्यस्तो भने सम्बन्धहरू मजबुर भएर अगाडि बढ्न पनि सक्ने छैन भने स्वास्थ्यले पनि अलिकति समस्या पनि विशेष गरेर रहनेछ, किनकि शनिको प्रभाव पनि रहेको छ। मेरुदण्ड सम्बन्धी, ढाडहरूसँग सम्बन्धित कुनै न कुनै प्रकारका समस्याहरू रहनेछन् भने जुन विभिन्न प्रकारका खानपानदेखि लिएर विभिन्न प्रकारका यो ध्यान सिद्धि साधनाहरू गर्दै गएको खण्डमा विशेष गरेर केही रोगहरूबाट निवृत्ति प्राप्ति हुनेछ भने हाई ब्लड प्रेसर र साथसाथै एसिडिटी बढ्ने पनि विशेष गरेर रहन्छ। पाचन तन्त्रहरूसँग सम्बन्धित समस्याहरू पनि रहन सक्दछ र व्यक्तिहरूलाई अनावश्यक प्रकारका तनाव र अनावश्यक प्रकारका दुःखहरू पनि इस्वी सम्वत 2026 मा रहन सक्दछ। कालपुरुषको नवम राशि अनि धनु राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि सजग रहनुहोला, सावधानी रहनुहोला भन्न चाहे। राधे राधे।